अहिले भारतले नेपालको लिपुलेक मिचेको विषय चर्चामा भइरहँदा भुल्न नहुने विषय नेपाली भूमि सुस्ताको पनि छ। सुस्तामा भारतको बलमिच्याई चरम छ। यो दीर्घकालीन समस्या नै बनिरहेको छ। बारम्बार भारतले दादागिरी देखाउने क्षेत्र नवलपरासी स्थित नेपाली भूमि सुस्तामा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख सहितका टोली यतिबेला अवलोकनका लागि पुगेका छन्। टोलीले अब प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लागेको भारत भ्रमणका क्रममा सुस्ताबारे प्रष्ट कुरा राखी नेपालमाथि बलमिच्याई हटाउनु पर्नेमा जोड दिएको छ। सुस्ता मात्र होइन, प्रधानमन्त्रीले नेपाली भूमि भारतीय अतिक्रमणमा परेका स्थानको विषयलाई मुख्य छलफलको विषय बनाउनु पर्ने उनीहरूको भनाइ छ। सुस्तामा विकासको क्रम बढे पनि लाल पूर्जा र नागरिकताको निकास निकाल्न नसक्दा सुस्तावासी निराश छन्। लाल पूर्जा तथा नागरिकता नहुँदा घर अगाडि गाडिएको विद्युतको पोलमा विद्युत भए पनि बत्ती बाल्न भने पाएका छैनन् उनीहरूले। वर्षौंदेखिको समस्या समाधान नभएपछि अहिले सुस्तावासीका नागरिकले कुनै नेताको भाषण पत्याउन छोडेका छन्।
यह बा मनु जनता जौने विधि सुखी रहे, नागरिकता पहले वो सबके बंटवा दी। अब जैसे गंगा माई के यहाँ तो सब सरकार गंगा जी वाली जबले छोड़ी है तबले आदमी रही, लेकिन एक ठो संतोष करती नागरिकता रही तब एक ठो आधार रही लोगन के। अब बिजली आई है तो कितना जने घरे मीटर बैठ गए, हमन के तो नागरिकता प्रमाण बा बाल बच्चन के सबकर, लेकिन जेकर नाई बा ते बेचारे अब हौसे जरवाओ तनी यूनिट रोज पैसा भरवावे ना हफ्ता में, यह तो समस्या भाई।
सुस्तावासी नेपाली भूमि बचाउन हरेक पल लडिरहे पनि सरकारले सुस्तावासीलाई न लाल पूर्जा दिन्छ न त नागरिकता नै। नागरिकता नहुँदा अनागरिकको संख्या त छँदैछ। विद्युत समेत बाल्न नपाएको प्रति सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले गुनासो गरेका छन्।
हाम्रो जुन यो सुस्ता छ, नेपालको ऐतिहासिक भूमि सुस्ता एकदमै गम्भीर सङ्कटमा छ। कहाँबाट भने यहाँ भारतबाट छँदैछ, सबभन्दा बढी हाम्रो नारायणी नदीबाट हेर्नुहोस्, यहाँबाट तपाईँको लगभग 4.5 किलोमिटर तटबन्ध बनिसकेको छ, उता बाँकी छ। र अहिले सबभन्दा बढी कटान भएको हेर्नुहोस्, यो भाग तपाईँको जुन छ यो पहिला आई सिधा थियो, त्यहाँबाट सिधा थियो, अहिले तपाईँको सी टाइपमा कटान गरेर हामी हाम्रो नजिकमा आइसकेको छ। यदि यसलाई तपाईँको व्यवस्थापन गर्न सकिएन भने, तटबन्धको काम गर्न सकिएन भने यो सुस्ता जोगाउन हामी सक्दैनौँ।
त्यस्तै सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष करम हुसेनले सरकार सत्ता बचाउने अभियानमा रहेको अवस्थामा सुस्तावासी सुस्ता बचाउ अभियानमा रहेको बताए। उनले सरकार प्रमुखले अतिक्रमित भूमिको विषयमा बोल्दा आफ्नो सत्ता गुम्ने डरले भारतीय अतिक्रमण बढिरहँदा समेत मौन बसेको आरोप लगाए। भारतले अन्तर्राष्ट्रिय मान्यता विपरीत अतिक्रमण गरिरहेको छ। यो विषय भारत भ्रमणमा जाँदा होस् वा भारतका अधिकारीहरू नेपालमा आउँदा होस् समाधान खोजिने भन्ने बाचाहरू भइरहेका हुन्छन्, तर अहिलेसम्म पनि कुनै सहमति कार्यान्वयन भएको छैन र भारतले कुनै चासो पनि देखाएको नहुँदा सीमा समस्या समाधानको विषयवस्तु प्रष्ट रूपमा राख्नुपर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्।
अब विश्वास गर्ने नै ठुलो कुरो हो। अहिले मैले बुझेअनुसार है, नेपाली पदाधिकारीहरूले भारतमा गयो भने ओहो भारतले हामीलाई कहाँ फसाउने हो के हो, माइनर गर्दाखेरि पनि अन्डरस्ट्यान्डिङमा लेख्दाखेरि पनि भारतीयले लेख्न थाल्यो, अब एमओयु लेख्न थाल्यो भने कता फसाउने हो भन्ने भारतलाई नेपालीले विश्वास गर्दैन। विश्वास गर्नु पर्यो नि त, भारत हाम्रो मित्र हो, त्यसकारण उसले तलमाथि गर्दैन भन्नु पर्यो। भारतले पनि के भनेदेखि नेपाल भित्र देश हो, जे लेखे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ।
बारम्बार बाढी र भारतीयले दिने समस्याले छिन्न भिन्न बनाएको सुस्तावासीको पीडा जिउका तिउ छ। नेता आउने जाने क्रम चलिरहन्छ, तर सुस्तावासीको पीडामा कसैले साथ नदिएको सुस्तावासीको गुनासोमा लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले नेपालमा यति बेला पञ्चकालका कृतिनिधि विष्ट जस्तो नेता हुँदा नेपालको भूमि भारतीयले मिचिरहने बताउँदै दह्रो मुटु भएको नेता नेपाललाई आवश्यक रहेको बताएका छन्।
तर दर्छेरुवा र काफरहरू यो देशको नेता हुनु आवश्यक छैन। अनि स्वार्थी, लोभी र भ्रष्टाचारीहरू यो देशको नेता हुन आवश्यक छैन। त्यसकारण म के भन्न चाहन्छु भने कि देशको निम्ति बोल्दा मरिन्छ भने मर्ने, नागरिकतै नपाएका अनागरिकले गोली छातीमा गोली ढापेर चाहिँ 5 जना साथीहरू मरिसक्नुभयो, उहाँहरूले अहिलेसम्म नागरिकता पाउनुहुन्न उहाँको परिवारले। यो भन्दा दुर्भाग्य के हुन्छ?
सीमा, नागरिकता तथा अन्तर्राष्ट्रिय विवादका विषयमा आफू केही बोल्न नमिल्ने भन्दै आफ्नो प्रदेशका नागरिकका पीडा सरकार समक्ष पुर्याउने लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घरतीको भनाइ छ।
राज्यलाई हेर्न बाध्य बनाएर अभियानले बचाएको सुस्ता हो। राज्यलाई हेर्न बाध्य बनाएर अभियन्ताले बचाएको सुस्ता हो। नेपालीले भन्न सक्नुपर्छ, नेपालीले भन्न सक्नुपर्छ नेपालको मुटु सुस्ता हो। नेपालीले भन्न सक्नुपर्छ नेपालको मुटु सुस्ता हो। पुस्ताले भोग्नु नभोग्नु भोगेर बचाएको सुस्ता हो।
विक्रमसम्म 2022 सालमा राजा महेन्द्रले भूपू सैनिक किशोर कुमार गुरुङको अगुवाईमा सुस्ताको नेपाली भूमि बचाउन वन फडानी गरी बस्ती बसालेका थिए। सुस्ताको भूमि र सीमा रक्षालाई मध्यनजर गर्दै राजाले बस्ती बसाले पनि अहिले सीमा रक्षक नागरिक नै अनागरिक बन्नु परिरहेको छ। तत्कालीन समयमा 40,980 हेक्टर जमिन सुस्तामा पर्थ्यो। सुस्तामा नापी टोलीले 2027 सालमा नापजाँच गर्न जाँदा नापी टोलीलाई नै भारतले बिहारमा लगेर एक वर्षसम्म कैदमा राख्यो। पुनः 2029 सालमा नापी गरी लाल पूर्जा वितरण गरियो। विक्रमसम्म 2034 सालमा नारायणी नदीमा आएको भीषण बाढीले सुस्तावासीको सपना चकनाचुर पारिदियो। नागरिकलाई उद्धार गरी अन्य सुरक्षित स्थानमा लगेर राखियो। सरकारले त्यस बखत नागरिकता नभएका नागरिकलाई स्थानान्तरण गर्न भने सकेन। पछि नागरिकता नभएका नागरिक पुनः सुस्तामै गएर बस्न थाले। त्यस बखत भारतीय अतिक्रमणबाट बाँकी भाग बञ्जरको रूपमा परिणत भइसकेको थियो। बञ्जर भूमिलाई खेतीयोग्य बनाउँदै आफ्नो भाग्यरेखा कोर्दैछन् अझै सुस्तावासी नेपाली। तर सुस्तावासीको न्यूनतम आवश्यकता भने सरकारले पूरा गर्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।